आज चाहिँ घाम लागेर
मौसम क्लियर छैन,
मौसम एकदमै क्लियर छ। बाटो चाहिँ खन्टाङ खुन्टुङ भएर अलिकति पत्थर के के भएको थियो, तर आज चाहिँ हामीलाई यो काउले डाँडा यो अमृतसरको घुम्नको लागि मौसमले एकदमै राम्रो साथ दिएको छ, एकदमै क्लियर छ।
अमृतसर टकटक अमृतसर हेर्नु कस्तो भयो पुरै यति नै।
हाम्रा राष्ट्रिय होइन, आज शनिबारको हाम्रो गन्तव्य काउले डाँडा थियो र आज मौसमले चाहिँ एकदमै राम्रो साथ दिएको।
यहाँबाट हजुर हेर्नु
यहाँबाट देख्न सक्नुहुन्छ काउले डाँडाको एकदमै सुन्दर मनोरम दृश्य।
यो पारिपट्टि चाहिँ नवलपरासी होइन, बाबासती
उतातिर चाहिँ
बाबासती अनि वारिपट्टि चाहिँ हाम्रो रामकोट नगरपालिका। मजा छ नि यार, पुरैभरि पुरा के भन्छ पाखैभरि अमृतसर बारी यहाँनिर बाटो चाहिँ हेर्ने। अनि स्कुटरको यात्राको बारेमा अलिकति ब्रिफिङ।
हामी चाहिँ आज काउले वनमा चाहिँ दुईजना दाजुभाइ उता माथि
हिमाल खतरा देखिँदैछ यहाँबाट,
म आउने बेला त्यहाँ पुरै रक्सीको बोतल बोतल थियो।
हिमाल हेर्नु न।
पोख्छ भनेर मस्त आएको। नहीं त मैले घरको त निकालेँ नि, क्याप लाएर त निकालेँ नि पहिलोपटक।
सुरु सरले क्यापले मुख छेक्नु भएको।
म त नजिक आउनु डराएँ डराएँ डराएँ।
केही
सर यसो गर्नु भनेको हजुर, यता हेर्नु, यसो गर्नु भनेको
भिडियो गर्नु न।
सट्ट उसबाट मलाई नाकमा आयो, लामो नाकमा।
तपाईँले त्यो मौरी सुद्धै फालिदिनु भयो, सब यहीँ कुच्चियो कि
नाक पनि सानो भए पो हुन्छ र। अब नाक के,
प्रमुख समात न।
फेरि कुच्चियो तल मौरी
नाक पनि सानो भए पो हुन्छ, अनुहारभरि नाकै नाक छ।
फेरि अहिले सुन्निएर बराबर हुन्छ कि नपर्ने मगरको
हाम्रो जस्तो चाहिँ हाम्रो सानो होस् न फुच्चे,
सुन्निएर फेरि मगरको जस्तै हुन्छ कि नपर्ने मगरको नाक?
कतिवटा टोक्यो नि हजुरलाई?
अनुहारभरि नाकै नाक छ।
यति बेर टोक्यो कति झिक्ने हो, कति झिक्ने हो?
हजुर, त्यो त माथिल्लो भ्याउनु पऱ्यो नि,
अब
स्यामो खाना झिक्ने हो, आउ त हेर त,
लिनु
होइन नि, त्यो निकालिदिनुहोस् ल।
नडराउ क्या।
सर, लिनु त।
केही गर्दैन कि सर?
मिस यता आएर खिच्नु न।
हजुर।
त्यो माथिल्लो निकाल्ने, तल्लो ननिकाल्ने होइन?
तल हुन्न, माथि
तल्लो त चाहिन्छ यो जाडोमा। अब
हुने चाहिँ माथि हो, त्यो सुपर हो नि माथि।
अहिले त यहाँ तोरी जस्तो फुलेको,
ए हाम्रो उहीँ गइछ
फुलिन्छ कि म।
हजुर,
उहीँ गइछ त, उहीँ बराङदीको हिमाली पिक अनुसार उहीँको घर रहेछ।
ए
तिम्रो घर तिमी आफै झिक
उहीँ गइछ।
हाम्रो होइन कि सर यो कस्तो
कति मजा, ए पुरै फल्या रहेछ लास्टै।
हाम्रो घर छ कि एउटा
बोल्न पनि त्यस्तै छ होला है।
बरिएको फलेको भन्छ।
अब बुवा आउँदा सोध्दैन नि, बुवा आउँदा त्यो घरमा राखेर छोड्नु पऱ्यो।
त्यस्तै छ अहिले सिजन छ कि मौको तोरीको रस छ।
म तल्लो मुढी घरमा हेरेको त थिएन।
निकाल्दा त मैले त्यतिकै पनि निकालेँ।
भयो पुगेन र।
यसमा छैन सर।
हजुर। ओहो,
तिम्रो लानलाई पनि चाहियो ल, लाने हो, सबै निकाल्ने।
म त चाको सुद्धै लिएर जान्छु।
एउटा पत्ता चाका
सुरवीर सरले एक माना लाने हो।
मान्छु यस्तो चाको शुद्ध पाएको।
युट्युबमा गएपछि हजुरहरू छोराछोरीले पनि हेर्छन् पछि।
तिमीले हालिदेऊ, मैले सेयर गरिदिउँला नि पछि। त्यसो भए त सबै ठाउँमा पुग्छ त। छ र यहाँ माउ धेरै
छैन सर, पछाडि छैन।
सर यो टेप्प समाउनुहोस् त।
हजुर, बनियो सर।
अलिक बाक्लो भएछ कि
डराएर कि अहिले सर?
म त काउली वनमा सरहरूले म काट्दै हुनुहुन्छ, कति राम्रो फलेको।
ल यहाँ आउनु म
ल हेर्नुहोस्, हजुरहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्नुहोला। हामी घुम्न आउने क्रममा यहाँ जे भने त्यही पाइन्छ। उहाँ लक्ष्मण सरले निकाल्दै हुनुहुन्छ, सुरवीर सरले पनि निकाल्नु भएको छ।
लाउनु यहाँ निकालेको भाँडै भरियो त।
ल अब भयो कि, धेरै डिमान्ड त छैन होला नि।
डिमान्ड त उहाँ तल काटेर राखे लिने नि यो अझ हेरिदिनु।
अर्काको घरको फेरि नचल्ने रहेछ, त्यही घरको मात्रै रहेछ।
अन्तको आउँदैन ल भाइ, यसो समात्दै त मैले अब यो ऊ हालिदिन्छु।
ल वही सर, अलि प्रत्यक्ष खिच्नुहोस् न यताबाट यार।
अहिले उचाल्दा टोक्छ। सुरवीर सर ठाउँ साँगुरो भयो कि
यो त तार पनि टुटेर रहेछ यता।
सुरवीर सरले म काट्दै हुनुहुन्छ कति राम्रोसँग, कति म पनि
ल लिनु त, यो तार मिलाइदिनु त सर, जल्दी रहेछ कि।
पर्दैन, हाल्छ आफै।
एकदम परेको छ, चाका उत्तिकै राम्रो।
ल हेर्नुहोस्
ल
ल देखाउनुहोस् त कस्तो छ,
ए
बाबु यहाँ नआइज, टोक्छ।
खै देखाउनु त सर। आहा, यति राम्रो फलेको छ यो काउलीबन डाँडामा।
ए मलाई मौरीले ढाकेको छ,
यता मौरीले ढाकेको छ र पनि टोकेको छैन लक्ष्मण सरलाई।
त्यही गले
गल्यो गल्यो। त्यसमा फेरि भोरी छ कि, त्यो तल्लो साइडको पनि काटिदिनु।
आउँदैन
टोक्दैन सर, मलाई त घेर्यो।
टोक्दैन टोक्दैन, डराउँदैन र एउटाले पनि टोक्दैन। त्यसरी घेरेर टोक्दैन कि, टोक्ने भयो आएर ट्याउँ टोकिहाल्छ।
कति साह्रो
ल सुरवीर सरले म काट्दै हुनुहुन्छ है, सबैजनाको लागि यहाँ घुम्न आउने सबै सरहरूको लागि।
अब यो बाटा लिएर बसेर खाने सकियो।
यति राम्रो फलेको छ,
हालेको छ
म हालेको छ, तोरीबारी उत्तिकै छ राम्रो। काउले डाँडा घुम्न आउनु होला सबैजना।
ओरिजिनल मह,
ओरिजिनल मह खान पाइन्छ, लोकल कुखुरा,
ओरिजिनल कोदोको
कोदोको रोटी, झोल पनि, रोटी पनि,
कोदोको झोल पनि चौटा पनि जम्मै पाइयो।
सर, लिनु त,
सबै चिज खान पाइन्छ।
दिनु सर,
अलिअलि त राखिदिउँ
केही हुन्न त्यो रोग।
फोन नम्बर पनि राखिदिनुहोस्
यता हाम्रो घरपेटी साउजी हेर्दै हुनुहुन्छ।
बाबु, फोन नम्बर मागेर राखिदिनु अहिले बाबु, फोन नम्बर पनि भन्नु,
हजुर चाहिए सम्पर्क गर्न सक्नुहुन्छ।
फोन नम्बर बाबुले भन्नु चाहिँ।
यत्रो खाएर भ्याइन्छ र?
लाने हो कि यहाँ डिमान्ड होला कसै कसैको?
सर।
यो मेरो हो नि त बिन्जु दिवस सुन्यो, तिमीले सके जति खाऊ, कुरा सकियो कि तिमीलाई
यसको त यसको पनि तार टुटेर रहेछ
यहाँ कति डिमान्ड छ यहाँ,
सन्चो हुन्छ कुरा
सर।
त्यत्तिकै काट्नु भएको छ र सरहरूले।
यो नगरौँ, यो लाउँ छैन।
छैन। अब पुगेर मात्तिएपछि यस्तालाई पनि छैन भन्छन् कोही कोहीले, हेरौँ कोही कोही चाहिँ अब
माउ छ होइन, त्यहाँ उता छ कि बच्चा रहेछ, त्यसलाई नबिगार
सुरवीर सर
त्यो लिएर जानुहोस्, त्यो बाटो लैजानुहोस्।
भनेर अलिअलि छोडिदिउँ न।
कोही लगिदियो भने
खै देखाउनु त सर, हेरौँ।
ल
ल हेर्नु कतिको फल्याएको छ, ल हेर्नुहोस्
मिलाउनु
हालेछ
एकछिन एकछिन है।
कति
ए
आहा, यो एउटा घरको 50 हो।
हजुर एउटा निकाल्छु।
निकाल्नु। ल चाख्नुहोस् त।
एकछिन है,
एउटा घरको सुपरको मात्र यो, तलको होइन
एकछिन है।
ओहो
1 मिनट। सुरवीर सर, पहिलोचोटि हो कि पहिला पहिला
हजुर,
भाइ।
पनि यो मह निकाल्ने गर्नुहुन्थ्यो?
यो साझा राखिदिए है माथि फेरि
यो पहिला पहिला त भिरपाखाको मह चाहिँ काट्थेँ।
हो, त्यही भएर हजुरलाई जानकारी रहेछ यो विषयमा।
ल।
हो नि त।
नमस्कार सबैजनालाई। आज हामी मिति 2081 साल मङ्सिर महिनाको 14 गते निस्दी पाल्पा जिल्ला निस्दी गाउँपालिका वडा नम्बर 3 मा रहेको काउले डाँडा सामुदायिक होमस्टेमा हामी सबैजना जनकल्याण मावि रम्बा गाउँपालिका हुगीबाट हामीलाई यहाँ यसरी फुलमाला लगाइदिनु भएको छ। यहाँ हामी सबैजना रमाइलोका साथ बस्यौँ। यता सरहरू पनि हुनुहुन्छ सबैजना। अब हामी चाहिँ आज 15 गते 14 गते आएर 15 गते घर फर्किने क्रममा छौँ। हामीलाई यहाँका होमस्टेका साना साना नानीहरूले बिदाई गरिराख्नु भएको छ। यता काउले डाँडा पाल्पाको प्रसिद्ध डाँडा यता काउले डाँडा जहाँ चाहिँ अमिर्सो बगान पनि रहेको छ।
उहाँलाई भन्नु त्यो सर पनि आउँछ कि।
नानीहरू त्यो चाहिँ हाम्रो पुरै देखिन्छ।
नानी यहाँ त
यहाँ मलाई खिच्न भनेको उहाँ जानुभएछ दाइ यार।
हजुर कुन खिच्ने?
यता बोर्ड पनि छ,
हजुरहरू पनि आउन सक्नुहुन्छ भनेर भन्नु त अरूलाई
हजुरहरू पनि आउन सक्नुहुन्छ। हामीलाई यहाँ बोर्डमा दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला।
यो सबै
भयो दाइ।
फोटो खिचिदिनु न मेरो त्योबाट।
त्यसबाट।
ब्राइटनेस बढाएर।
गणेशबाट सबैको यताबाट हाल्नु भन्छ, त्यहाँ हराएको छ।
जेठो साले राखिदिएको हेरियो, दुई पटक हेरियो,
नाचिएछ बेसरी बेसरी राम्रो हाल्नुभयो, जम्मैले हेरिसकेँ।
रमाइलो। कति 200 कति 128जनाले हेरिसके।
Thank you sir.
Like बरु कति थोरै थियो कि होइन भाइ?